सरकारले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यका लागि गरेको सिफारिस असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता मनिष कुमार श्रेष्ठले आज सर्वोच्चमा रिट दर्ता गरेका हुन्। रिटमा मन्त्री परिषदको निर्णयमाथि वैधानिकताको प्रश्न उठाइएको छ। रिटमा सरकारको निर्णय बदर गर्न माग गरिएको छ। प्रधानमन्त्री सुशीला कार्की, मन्त्री परिषदको कार्यालय र गृहमन्त्री अर्याललाई विपक्षी बनाइएको छ। रिटमा सदस्यताको योग्यताबारे नेपालको संविधानको धारा 87 को उपधारा 1 ङमा संघीय संसदको सदस्य हुन कुनै लाभको पदमा बहाल नरहेको हुनुपर्ने व्यवस्था विरुद्ध सिफारिस गरिएको उल्लेख छ। विगतमा नियुक्तिका निम्ति कुलिङ अफ पिरियडका अभियन्ता रहेका अर्याल आफ्नो सिफारिसको निर्णयमा आफै संलग्न भएको कारण निर्णयमा स्वार्थ बाँझिने र नैतिकताको प्रश्न रहेको जिकिर रिटमा गरिएको छ। अर्यालको सिफारिसलाई राष्ट्रपति रामचन्द्र पौडेलले अहिलेसम्म स्वीकृत गरेका छैनन्।